नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको हिमालयन डिस्टिलरी लिमिटेड अर्थात् एसडिएलको एनालाइसिस लिएर उपस्थित भएको छु। प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ हामी यो स्टकलाई चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्न सक्छौँ भन्ने सम्बन्धी जानकारी दिनेछु भने यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नुका साथै यसमा चाहिँ टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकले चाहिँ 2861को लेभलको आफ्नो अल टाइम हाई लगाएको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले यो रेजिस्टेन्सको जोनलाई एकपटक टेस्ट गरेको थियो भने ब्रेकआउट दिन सकेको थिएन र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरी यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ निरन्तर रूपमा झरेको थियो र 1151को लेभलमा यसले आफ्नो लो लगाएको थियो। यो स्टकको प्राइसले हेर्ने हो भने तीन पटकसम्म यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने तीन पटक नै यो डाउन साइडको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिने कोसिस गरेको थियो र यो स्टकको प्राइस चाहिँ योभन्दा मुनि आउन सकेन र यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट गरेर चाहिँ 1748को लेभलको एउटा स्विङ लगाएको थियो। र त्यसपछि हेर्ने हो भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ 1361को लेभलमा रहेको छ र केही समयदेखि नै यो स्टकको प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ। वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने 1748को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट झर्दै आउँदाखेरि आफ्नो पहिलेको सपोर्टको जोनसम्म पनि आएको थियो भने त्यसपछि अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो एउटा बक्सभित्र रहेर चाहिँ कारोबार गरिरहेको छ र साइडवेज मोमेन्टममा रहेको छ। यो स्टकको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन भनेको चाहिँ 1165को लेभलको हुनेछ भने यसको लागि रेजिस्टेन्सको जोन भनेको चाहिँ 1748को हुनेछ। यो स्टकमा केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई 55को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टक चाहिँ मोमेन्टममा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीमा चाहिँ बाई सिग्नल रहेको छ भने यसको हिस्टोग्रामहरू भने केही ड्राई भएको देखिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ र यसरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि पनि यो स्टकको प्राइसमा चाहिँ पोजिटिभ साइन रहेको देखिन्छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि रहेको देखिन्छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई बाइङ गरिसक्नु भएको छ र अहिले पनि होल्डिङ गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ यो बक्सको ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ होल्डिङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइसले चाहिँ यो अप्पर साइडतिर चाहिँ ब्रेकआउट दिएपछि मात्रै यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिने देखिन्छ। यदि यो स्टकको प्राइसले चाहिँ यो बक्सको अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 1748को हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 2861को हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।